पछि 62 सालमा घाइते हुनुभयो फेरि खेल्दा खेल्दा दाइ होइन,
अब 62 सालपछि घाइते भएपछि मैले लगभग अब मैले चाहिँ के भने पनि अब म त्यतिखेर लेफ्ट साइडको मेरो खुट्टा घाइते भयो होइन। घाइते भएपछि चाहिँ मैले चाहिँ अब त्यतिखेर रमेश सर हुनुहुन्थ्यो होइन, अब रमेश सर हुनुहुन्थ्यो, मैले म छोड्छु भने मैले होइन, म छोड्छु भनेपछि अब मलाई चाहिँ उहाँलाई मैले के भनेको थिएँ, अब छोडिसकेपछि म सधैँ ओगटेर बस्ने पनि भएन होइन।
रमेश खरेल
र अब म अब यहाँ टिममा ओगटेर बसे जस्तो पनि हुन्छ होइन। अब सिनियर कहिले पनि अब यसरी बसेको छैन। म अब कुनै ठाउँमा चाहिँ अब यहाँबाट छोडेर बाहिर जानुपर्छ भने म जान्छु नि सर, मलाई कहीँ राम्रो ठाउँ भन्दैछु कि भने मैले। त्यसै गर्दा खेलाडी भनेर एउटा खेलाडी भन्ने बित्तिकै केही आउँदैन भन्ने हुन्छ भावना होइन। त्यहाँ सिकाउने भने यसो मायाको ठाउँमा पठाइदिएँ, म 2-4 वर्षपछि सेट भइहाल्छु भन्यो होइन। अब टिम हेर्नुपर्छ, अब टिम उयो गर्नुपर्छ भनेर म टिममा बसेर कहाँ त्यसो हुन्छ, टिम गएर म्यान हेरेर सबै टिम हेरेर भन्नुभयो। पछि लगत्तै त्यहाँबाट म सीको कोच ट्रेनिङ उता इरान गएँ होइन। अनि त्यसपछि म टिममै बसेँ। अनि टिममा बसेँ म टिमकै अब त्यहाँ एक नम्बर सर हुनुहुन्थ्यो, एक नम्बर विराट सर हुनुहुन्थ्यो। अनि त्यो कोच मैले उहाँसँग असिस्टेन्ट गरेर काम गरेँ। अनि पछि म 65मा मिसन गएपछि मिसन गरेर फर्केँ। अनि फर्केपछि मेरो उसँग चाहिँ कस्तो लाग्थ्यो भने म खेलाडी आएको मेरो करियर त त्यहीँ लगभग 15 वर्ष त्यहीँ बितेको छ नि त। त्यहाँबाट फर्केपछि चाहिँ टिममै आउँछु होला भन्ने सोचेको थिएँ, मैले कोच ट्रेनिङमा गएको थिएँ। तर त्यतिखेर अब विवाहको नियम भएपछि दरबन्दी जानुपर्छ भन्नुभयो। दरबन्दी जान्छ भनेपछि अब त्यो भनेपछि म दरबन्दी जानु पऱ्यो। अनि त्यतिखेर मैले एउटा, म नाम नभने एउटा सरलाई मैले भन्न गएको थिएँ होइन। अनि त्यतिखेर भन्न जाँदाखेरि सरले चाहिँ किनभने मैले चिन्जान कोही पनि थिएन होइन, बाहिर पनि भन्नु हुँदैन भन्ने सोच थियो मेरो। अनि उहाँले राख्नु भएन। राख्नु नभएपछि त्यहाँबाट मैले के सोचेँ भन्दाखेरि म भनेर जागिर खाँदिनँ भन्ने सोच राखेँ क्या मैले। म आफ्नो सक्छु जागिर खान्छु, सक्दिनँ जागिर खाँदिनँ होइन। म कसैलाई भन्नु पनि जाँदिनँ, म पनि गर्दिनँ भन्ने मैले आफ्नो उस राखेँ होइन। अनि त्यहाँबाट म आफ्नो अञ्चलमा गएँ। अञ्चलमा गइसकेपछि अञ्चलमा काम गरिसकेपछि मेरो दरबन्दी चाहिँ हनुमान ढोका भयो। हनुमान ढोका भएपछि अनि म हनुमान ढोका
भने अहिले यो काठमाडौं प्रहरी परिसर।
परेपछि काठमाडौँ भयो होइन, 68 सालमा भयो। भएपछि मेरो वैशाख 1 गते है केमा सर भएको थियो, म आउँछु भने त्यतिखेर त्यहाँका हिसाबले अहिले जानु पर्दैन भन्नुभएको थियो। अनि त्यतिखेर म यहाँबाट जाने आउने गर्थेँ होइन। अनि जाने गर्दा म त सुचारू मेरो थिएँ, जाने आउने गर्दा मलाई गाह्रो पनि भएको थियो, बाटो नराम्रो थियो होइन। अनि त्योपछि मैले सरलाई भनेपछि अनि दसैँपछि चाहिँ जाउँ त भन्नुभयो। अनि पछि म दसैँपछि मैले मङ्सिर महिना कि पुस महिना म यता आएँ। अनि यहाँ आएपछि अनि कन्टिन्यू यहीँको यहीँ नै भएँ म।
जस्तो एउटा फोर्समा भएको खेलाडी नि दाइ जब घाइते हुन्छ, घाइते भइसकेपछि खेलाडीको त एउटा हाइप हुन्छ नि त होइन, देशभरि चर्चा हुन्छ, चिनेको हुन्छ, तर फोर्सभित्र त एउटा कर्मचारी नै हुन्छ नि।
कर्मचारी हो।
जस्तो अब खेल्न छोडिसकेपछि त ऊ त फेरि आफ्नो ड्युटीमा जानुपर्ने हुन्छ।
तर यस्तो हुन्छ, अब एउटा मेन्टली प्रिपेयर चाहिँ के हुनुपर्छ भन्ने खेलाडीहरूको चाहिँ म पुलिसमा त पहिला त पुलिस हो नि, त्यहाँबाट खेलाडी हो नि त। पहिला त पुलिस हुने हो नि त होइन र। अनि जस्तो म पुलिस भएँ, म ट्रेनिङ गरेँ, म खेलाडी भएँ पछि गएँ होइन। कति मान्छे चाहिँ खेलाडीहरू चाहिँ सिधै खेलाडी आउँछ, पछि पुलिस पनि हुनुभएको छ होइन। तर हामी त ट्रेनिङ गरेर गएको हो नि त, हामी फ्रिक्वेन्समा गएको हो नि त। अनि त्यहाँ एउटा गाह्रो के हुन्छ भने जो मान्छे चाहिँ पुलिसमा खेलाडी भएर गइसकेको हुन्छ होइन, खेलाडी भइसकेपछि उसले ड्रेस कहिले पनि लगाएको हुँदैन। अनि पछि उसको खेलाडी करियर सिद्धिएपछि चाहिँ ऊ त केही पनि जानेको हुँदैन। त्यो मलाई पनि परेको कुरा हो, केही पनि जानेको हुँदैन नि त। पछि फिल्डमा त गाह्रो छ नि होइन, त्यतिर फिल्डमा त अब फेरि आफ्नो ढाल्न त गाह्रो छ नि। त्यतिखेर चाहिँ अब नेपाल पुलिसले पनि एउटा त खेलाडीको करियर सिद्धिएपछि कसरी खेलाडीलाई अवतरण गर्ने भनेर चाहिँ सोच्नुपर्छ होइन। म पो एउटा गएँ होइन, मैले पनि त्यतिखेर जाँदा मैले कालो देखेको हो नि त होइन। वास्तवमा मैले केही पनि जानेको छैन नि त, पुलिसको त केही पनि जानेको छैन, दर्ता के हो चलान के हो केही पनि थाहा छैन नि त। म जाँदाखेरि त अब उसमा जाँदाखेरि त जाने केही पनि छैन नि त, सही भएको छु होइन। ट्रेनिङ सिधै मैले गरेर त केही पनि छैन। जस्तो म 51मा ट्रेनिङ गरेँ, 52मा पास आउट आएँ, म एकैचोटि गएर 66मा गएर गएँ पुलिसमा, पुलिसिङमा गएँ। त्यो लामो पिरियड त मैले त गेममै बिताएको छु, सबै कुरा बिताएको छु नि त। लामो समय गेम बिताएको मैले त पुलिसमा सबै बिर्सिसकेको हुन्छ, मैले ट्रेनिङ गरेर पाएको केही पनि छैन। अनि त्यस्तो मान्छेलाई चाहिँ पुलिसिङमा ढाल्नको लागि चाहिँ केही कुरा विभागले सोच्नुपर्छ क्या। अनि उसलाई पुलिसिङमा ढालेर मैले त्यतिखेर हाकिमलाई पनि के भनेको थिएँ भने मलाई कमसेकम 2-4 महिना पुलिसिङमा ढालिदिनुहोस्, त्यहाँबाट म जहाँ पनि जान्छु भनेको थिएँ होइन। त्यतिखेर भएन क्या। भनेपछि मैले के सोचेँ भने म नाम भन्दिनँ, एउटा सरलाई थाहा पनि त्यो कुरो थाहा पनि छ होइन। म सक्छु जागिर खान जानु जान्छु भने म हिँडेको थिएँ क्या। त्यहाँबाट मैले जस्तो अञ्चलमा गइसकेपछि मलाई आउन केही पनि आउँदैन थियो।
होइन। त्यतिखेर एउटा डिएस साहब हुनुहुन्थ्यो, एउटा इन्सपेक्टर साहब हुनुहुन्थ्यो होइन। अनि त्यतिखेर म र सहीको दर्जाले त मलाई त अब यो जिम्मा भएर दिनुभयो, म प्रबन्धको जिम्मा पाएँ। मैले प्रबन्धको जिम्मा पाएपछि मलाई त बनाउनु त केही पनि आउँदैन थियो, त्यहाँ चाहिँ सञ्चार गर्नुपर्ने हुन्थ्यो। सञ्चार गर्ने बेला मलाई त अब कसरी जान्दिनँ भन्ने, सञ्चार त बनाउनु पऱ्यो, बनाएर लान्थेँ। अनि त्यो एउटा डिएस साहब हुन्थ्यो, एउटा इन्सपेक्टर साहब हुन्थ्यो होइन। अनि मैले बनाएको
यो काठमाडौँ परिसरको कुरा कि उता अञ्चलको कुरा?
उता अञ्चलमा हुँदाखेरि क्या, त्यो मैले बनाएको केही पनि मिल्दैन क्या त्यसमा, मलाई अहिले पछि थाहा भयो नि मलाई होइन। अनि त्यसले बनाएर राम्रो छ होइन, तर अलिकति करेक्सन गरिदिन्छु यसो गरेँ भनेर भन्नुहुन्थ्यो उहाँले क्या। त्यतिखेर त्यो सरहरूले मलाई गाली गरेको भए म सायद जाए, किन म त नजाने मान्छे भर्खर खेलाडीबाट आएको मान्छे म जागिर छोड्थेँ होला। तर उहाँहरूले चाहिँ के त्यो राम्रो बनाएको छ यार, कस्तो राम्रो बनाएको छ, म अलिकति करेक्सन यसो गरेँ भनेर भन्नुहुन्थ्यो होइन। एउटा इन्सपेक्टर हुन्थ्यो, डिएस साहब हुनुहुन्थ्यो क्या। अनि त्यहाँ बस्दा उहाँले त मलाई त्यो, अनि पछि मैले सोचेँ क्या, यो भनेको मलाई उहाँलाई ढालेको हो, मलाई सिकाएको भन्ने मलाई पछि म यता परिसर अलिक काम सिकेपछि चाहिँ मलाई त्यो कुरा आयो क्या। अनि मेरो चाहिँ फर्स्ट पुलिसिङ भनेको दुईजना त्यो एउटा बहालमै हुनुहुन्छ, रिटायर भइसक्नुभयो होइन। अनि उनीहरूले मलाई उ गरेको। अनि पछि त्यो सर पछि म त्यहाँबाट लगभग बसेपछि म हनुमढोका आएँ होइन। हनुमढोका आइसकेपछि त्यो सर पनि पछि हनुमढोका आउनुभयो क्या। अनि हँसाउनुहुन्थ्यो क्या, ए के छ भन्नुहुन्थ्यो, अनि मलाई जिस्काउनुहुन्थ्यो क्या, किन उहाँले मलाई त्यो कुराहरू सिकाएको हुनाले मसँग क्लोज हुनुहुन्थ्यो। अनि मैले प्रशासन पनि हेर्नुभयो क्या, अनि भन्नुहुन्थ्यो क्या अहिले कति भइसकेस् त भनेर हाँस्नुहुन्थ्यो। मलाई कम्प्युटरमा पनि मलाई आउँदैन थियो होइन, नेपाली टाइप गर्नुपर्छ भन्नुहुन्थ्यो, आइज यहाँ बस भनेर भन्नुहुन्थ्यो होइन। अनि राख मलाई आउँदैन सर भनेपछि म भन्ने त गर्ने, पछाडि सिक्ने हो भनेर उहाँले खास त्यो ढालिएको रहेछ क्या, उहाँले चाहिँ मलाई सिकाएको क्या, ए यो खेलाडी भन्ने थाहा थियो उहाँलाई होइन, त्यसरी ढालेको क्या मलाई चाहिँ। अनि मैले चाहिँ मेरो फर्स्ट भनेको मलाई पुलिसिङ बनाएकै त्यो दुइटा सरहरूले जस्तो लाग्छ क्या।
जस्तो अहिले कहिले कहिले विवादमा आउने गर्छ क्या दाइ, जस्तो खेलाडीहरूलाई चाहिँ ड्युटीमा खटायो भनेर कहिलेकाहीँ देखिन्छ क्या, त्यो खालको दृश्यहरू चाहिँ हामीले सञ्चार माध्यमहरूमा देख्छौँ होइन।
अब म चाहिँ कसरी हेर्छु भने हामीले जाहिर खाइसक्ने पुलिस त हुनै गर्नै पर्छ होइन, तर एउटा चाहिँ के भन्दाखेरि नन ट्रेन्सलाई पठाउनु हुँदैन कि ट्रेनिङ गराएर पठाउनु पऱ्यो, किन दुर्घटना हुन्छ, उसलाई पुलिससँग सम्बन्धी केही थाहा हुँदैन नि त, नन ट्रेनलाई पठाउनु भएन होइन। अब खेल्दा खेल्दै उसलाई कुनै अब भनौँ न अब आन्दोलन भयो या चुनाव भयो, त्यहाँ त जनशक्ति पुग्दैन, त्यसमा परिचालन गर्नु पऱ्यो। त्यो परिचालन गर्दा त्यो नन ट्रेनर्सलाई चाहिँ पठाउनु हुँदैन, ट्रेनिङ गरेकाहरूलाई चाहिँ बेसिक गरेका मान्छेलाई चाहिँ पठाउनु पर्छ। र त्यो कुरा फाइदा के हुन्छ भन्दाखेरि उसले त्यतिखेर खेल्दाखेरि उसले त्यो ट्रेनिङ जागिर खायो भने बाहिरको पुलिसिङ कस्तो केही न केही नलेज हुन्छ क्या, त्यो मलाई चाहिँ नराम्रो भन्नु मिल्दैन त्यसलाई चाहिँ होइन। किन भोलि उसले कि म खेल्छु खेल्छु म जागिर छोड्छु भन्ने अर्को परबार त्यो अर्को बाटो भयो, म खेलिसकेपछि म फेरि जागिर खान्छु भन्ने कुरा त्यसले चाहिँ काम गर्छ फेरि क्या, त्यसले काम गर्छ क्या,
भनेको जस्तो एज अ खेलाडी सङ्गठनको प्रतिष्ठा बढाउन, सङ्गठनलाई चाहिँ माथिल्लो स्तरसम्म चिनाउन खेलाडीको रूपमा जुन योगदान गरेको हुन्छ त्यही योगदान चाहिँ मेरो ड्युटी हो भन्ने बुझाइ खेलाडीको हुन्छ दाइ।
त्यो चाहिँ हुन्छ। जस्तो उसको अहिले त ड्युटी कस्तो भने खेल्ने ड्युटी हो नि त उसको त, खेल्ने बिहान बेलुका खेल्ने र उसले त्यो खेलाअनुसार गेम जितेपछि पुलिसको नाम हाइप गर्ने हो नि त, उसले देखाउने हो नि त, उसको ड्युटी त्यही नै हो होइन।
भनेको सायद त्यो एउटा चाहिँ अब मैले यत्रो चाहिँ नाम राखेँ क्लबको, मलाई चाहिँ भर्सक त्यो ड्युटीमा नराखे हुन्थ्यो अथवा फिल्डमा नपठाए हुन्थ्यो भन्ने टाइपको कतिको त जायज हुन्छ त्यो खालको दृष्टिकोण चाहिँ।
त्यो चाहिँ कस्तो रिटायर लाइफ भइसकेपछि अब कस्तो हुन्छ भने होइन, कोही मान्छे कोच होला होइन, कोही मान्छे रेफ्री होला, कोही आफ्नो क्वालिटी हुन्छ नि त, सबै मान्छे रेफ्री हुँदैन, सबै मान्छे कोच हुँदैन होइन, आफ्नो क्वालिटी होला। उसले अब रिटायर लाइफ उसले अलिकति आफूलाई पनि तिखार्दै जानुपर्छ, अलिकति पढाइ पनि हुनु पऱ्यो। अब नपढेको केही पनि जानेको छैन भने उसलाई त दर्जा पाएको हुनसक्छ, खेल्दै जाँदा उसलाई प्रोत्साहन गरेर विभागले दिएको हुन्छ, उसले पनि निखार्नुपर्छ हुन्छ क्या। अब म खेलेको, म नाम कमाएको, अब मैले यो पाउनुपर्छ भनेर त राज्यले त सधैँ पाल्न सक्दैन नि त, आफ्नो सक्ने क्षमता त काम त गर्नु पऱ्यो नि त होइन र, काम त गर्नु पऱ्यो नि त। जस्तो म खेल्ने रिटायर भइसकेपछि पुलिसिङमा गर्छु या म कुनै काम गर्छु भनेर छेडिक नसकेला होइन, अब अलिकति सिक्यो भने त सकिन्छ नि। हो त्यतिखेर त विभागले चाहिँ उसलाई कुनै उसलाई एकदम डिमोलाइज गर्ने, त यस्तो खेलाडी हो, तँलाई अब यसो गर्नुपर्छ भनेर ढाल्न सक्नुपर्छ क्या। अनि ढालेपछि बिस्तारै पुलिसिङमा जान्छ। जस्तो अब अहिले मेरो अनुमानमा हाम्रो पालामा लगभग सबै प्लेयर गर्दाखेरि 100 चान्चुन थियो होइन, 139 चालिसजना थियो होइन। त्यो 139 जना सबै गेमको थियो नि त। अब सबै 139 जना कोच हुँदैन, सबै 139 हुँदैन नि त, भोलि त फिल्डमा जानै पर्छ नि, जानै पर्छ हो।
भनेको तपाईँ त्यति बेला क्लबको क्याप्टन भएको मान्छे, नेसनल टिमबाट पनि खेलिरहेको मान्छे, सर्टेन घाइते हुनुभयो, त्यो मान्छेलाई चाहिँ त फिल्डमा गएर काम गर अथवा त पुलिसिङ गर भनेर भन्नु चाहिँ कतिको उचित थियो, कतिको अनुचित थियो त?
होइन, त्यो मैले कसरी सोच्दै थिएँ भने मेरो अन्तिम त म पुलिस हुनैपर्छ, म घाइते भएपछि पनि त म त पुलिस त सधैँ त मलाई कुनै पनि ठाउँ गरेर बस्ने कुरा पनि भएन। 1 वर्ष 2 वर्ष बस्ने भयो, त्यहाँबाट पछि म पुलिसिङमा जानैपर्छ, कि जागिर छोड्नु पऱ्यो होइन, कि म काम गर्दा म जागिर छोड्नु पऱ्यो, कि मैले पुलिसमा जानु पऱ्यो। आफू त ढल्नु त पर्छ पर्छ नि, काम त गर्नै पर्छ नि, काम गरेर त कहिले पाल्छ र पाल्दैन नि त होइन। तर एउटा चाहिँ कस्तो भने माया चाहिँ के हुन्छ भन्दाखेरि जस्तो म गेमबाट आइसकेपछि ल मैले लामो समयसम्म क्याप्टन सम्हालेको भएँ पुलिस टिमको होइन। लामो समय क्याप्टन सम्हालेपछि मलाई प्रायः जसो सबैले चिन्नुहुन्थ्यो र मलाई प्लस पोइन्ट चाहिँ के हो भन्दाखेरि मलाई सबैले चिन्ने भएको हुनाले चाहिँ मलाई कति सरहरूले चाहिँ मलाई सहयोग गर्नु, यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भनेर सिकाइदिनु पनि भयो। जस्तो म उता हुँदाखेरि मैले प्रशासनको काम के भन्ने त्यो सर अब एउटा डिएस साहब र एउटा इन्सपेक्टरले सिकाइदिनु भयो होइन। त्यो चक्र सर हुनुहुन्थ्यो डिएस साहब चाहिँ, पदम सर चाहिँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले सिकाइदिनु भयो। त्यहाँबाट पछि म हनुमण्डको आइसकेपछि हनुमण्डको आएँ, हनुमण्डको आइसकेपछि अपरेसन अफिसर उत्तम साहब हुनुहुन्थ्यो। उत्तम साहबले म फिल्ड ड्युटी गरेको थिएँ, पछि उत्तम साहबले तिमीले यसो काम गर भनेर सिकाइदिनु, उसले कसरी योजना बनाउनु पर्ने, यस्तो गर्ने, कसरी काम गर्ने भनेर सिकाइदिनु भयो। म उहाँसँग ड्युटीमा जान्थेँ, फिल्डमा गइरहन्थेँ होइन, ड्युटीहरू गरिरहन्थेँ। त्यतिखेर अब प्रायः छुट्टो आन्दोलन भइरहन्थ्यो, त्यस आन्दोलनमा कसरी काम गर्ने भने गइरहेको छु, उहाँहरूसँग सिकेर देखिरहेको उनले काम गरेर म कसरी सिक्नुपर्छ सोध्थेँ। जस्तो फुटबल ग्राउन्डमा गएर कसरी फुटबलको ड्युटी गरिरहेको छ सो हेर्थेँ। अब फेरि रङ्गशाला हुँदाखेरि त्यो इन्टरनेसनल म्याचहरू हुँदाखेरि अब हामी त त्यहीँ खेलिरहेको ग्राउन्ड भयो, आफ्नै कहाँ के गर्नु थाहा थियो होइन, त्यहाँ सिक्यो अनि यसो गऱ्यो भने त्यो होइन सर यसो गर्दा हुन्छ भने त्यो कुरा मैले भनेपछि अब यसो गर्नुपर्छ उहाँले सिकाइदिनु भयो होइन। त्योपछि मैले पछि ल तिमीले अब फाँटमा बस्न थाल, फाँटमा काम गर्न थाल भन्नुभयो होइन। त्यो बिस्तारै उहाँले यो गर्नुपर्छ यो सिकाउँदै जानुभयो होइन। अब मैले त्यो सिकाएको कुराहरू मैले मनन गरेँ होइन, कति कुरा नजाने कुरा मैले आफूले सिकेँ, सोध्न थालेँ। अनि त्यो हुँदा हुँदै म जस्तो भित्र काम गरे पनि बाहिर ड्युटीहरू जान्थेँ होइन, कुनै पनि आन्दोलन गयो, कुनै पनि ड्युटी पऱ्यो भने कुनै भने सरहरूसँग म जान्थेँ क्या, पछि सिक्ने मौका पाएँ क्या। जस्तो उत्तम साहबहरू हुँदाखेरि चाहिँ उत्तम सुदू साहबहरू हुँदा म अधिकांश फिल्डमा पनि गइरहन्थेँ होइन। फिल्डमा गएपछि सरहरूले कसरी काम गर्नुहुन्थ्यो कस्तो गर्नुहुन्थ्यो म त सिक्थेँ क्या। यसरी काम गर्नुपर्छ त्यो मैले त्यो आफूलाई पछि म त पुलिसिङ हुनैपर्छ नि त, के म अब किनभने म उताबाट म आइसकेपछि त म त कि जागिर छोड्नु पऱ्यो कि मलाई पुलिसिङ हुनु पऱ्यो, कि मैले जागिर छोड्नु पऱ्यो, पुलिसको जागिर छोड्नु पऱ्यो, किनभने त मैले पुलिसिङ हुनैपर्छ नि त। अब मेरो त दृढ निश्चय भएर मैले त्यो कुराहरू सिकेँ। सिकेपछि म इस्टाब्लिस भएँ त्यहाँ होइन। काम कसरी गर्नुपर्छ, जस्तो कपडाको काम भयो होइन, प्रशासनको काम भयो होइन, जस्तो उजुरी छानबिन भयो होइन, जे कुराहरू पनि म चाहिँ अलिक इन्ट्रेस्ट दिएर हेर्थेँ होइन। जे कुरा पनि इन्ट्रेस्ट दिएर हुँदाखेरि मैले आफै आफूलाई तिखारेँ, जे कुरा यसरी गर्नुपर्छ मैले सिकेँ। कति कुराहरू एनिमलहरू पढ्थेँ होइन, कसरी त्यो छानबिन गर्ने, कसरी के गर्ने, त्यो छानबिनहरू कसरी मान्छेसँग बुझ्ने, कसरी त्यो फिल्डमा गएर काम गर्ने भन्ने कुरा बुझ्थेँ क्या। अनि त्यो चाहिँ मैले टिपेर राख्थेँ, कहिलेकाहीँ घर आएर आफ्नो यसो हेर्थेँ ओर्थेँ होइन। अनि अधिकांश बेला त्यो आफूलाई त्यो सिक्नुपर्ने भएर म अधिकांश टाइम अफिसमै दिन्थेँ होइन। पछि त मेरो त रेगुलर अफिसमै बस्ने, घरभन्दा बढी अफिसमै बस्ने भएँ म होइन। बिहान उठ्यो गयो अफिस गयो, बेलुका आयो, त्यो थियो होइन। पछि कस्तो भयो भने अब त्यो आफ्नो लगाव पनि हुनुपर्छ। अब मैले यो काम गर्छु भने मैले यही काममा रमाउनु पऱ्यो, मलाई यो काम गाह्रो हुन्छ भने म केही पनि सिक्नै सक्दिनँ। म यो काम गर्नु छ, मैले यो काममा रमाउनुपर्छ, म यसमै रमाउँछु भनेपछि मलाई त्यही काम रमाइलो लाग्छ, म त्यसमै बस्छु, त्यसमै रमाउँछु। म रमाउँदा रमाउँदै म त्यहीँबाट रिटायर भएँ नि।
त्यही देशको राजधानीको पुलिस कार्यालयमा दाइले 12 वर्ष बिताउनु भयो क्या दाइ क्या। एउटा लामो समय खेलाडी जीवन बिताएको मान्छे एक हिसाबले जबरजस्ती जा त फिल्डमा गएर काम गर भनेर पठाइएको अवस्थामा केही समय बाहिर बसेर लगत्तै काठमाडौँमा आएर काठमाडौँको तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालयमा 12 वर्ष बिताउनु भयो क्या, 13 वर्ष बिताउनु भयो र 17वटा हाकिम फेर्नु भयो क्या।
13 वर्ष लगभग, 13 वर्ष
सामान्यतया एउटा पुलिस भनेको चाहिँ एउटा कार्यालयमा इन्चार्जको हकमा 1 वर्ष, अरू अन्यको हकमा 2-3 वर्ष बढीमा त्यही नै होला त होइन?
त्यही नै हो
तर 12 वर्ष भनेको यसलाई कसरी बुझ्नुहुन्छ दाइ?
होइन। यस्तो म जब उसमा आएँ होइन, त्यतिखेर आइसकेपछि म यसमै रमाएँ होइन। मैले जुन कामहरू गर्थेँ होइन, अब सरहरू त अब चेन्ज हुनुहुन्थ्यो होइन, सबै चेन्ज हुनुहुन्थ्यो होइन। चेन्ज हुँदाखेरि अब मेरो त्यहाँबाट म सही हुँदा आएँ, सबैदेखि इन्स्टिट्युट भएँ, इन्स्टिट्युट भएपछि मेरो त्यहाँबाट त्यहीँ दरबन्दी भयो होइन। त्यहाँबाट पछि म निजगढ दरबन्दी भएँ। निजगढ चाहिँ मलाई जान दिनु भएन होइन, मैले रवानामा जान दिनु भएन। पछि म तिनै बसेँ। मैले के सोचेँ भने अब जान नदिएपछि मैले अब आफ्नो हाकिमहरूसँग अब प्रतिवाद गरेर झगडा गरेर त काम छैन होइन। अब मलाई जान नदिनुको कारण केही त होला उहाँहरूलाई पनि होइन भन्ने सोच भयो। अब मैले हिम्मत गरेर आएर मैले जहाँ गएँ काम गरे पनि पुलिसिङ गर्ने हो नि त, जहाँ गएर पुलिसिङै गर्ने हो। अन्य पार्ट पनि हुनसक्छ होला त्यसमा चाहिँ। अनि म त अब कहीँ पनि इन्चार्ज नमान्ने त्यो पार्ट त मैले बुझ्न सकिनँ होइन, अन्य पार्ट पनि हुन्छ होला त्यो चाहिँ। अब म नगएपछि मैले बुझ्न सकिनँ। अब मैले जहाँ गए पनि आफू जहाँ गए पनि पुलिसिङ काम गर्ने हो नि त, त्यहाँ गए पनि पुलिसको काम गर्ने हो, उहाँ पनि पुलिसिङ काम गर्ने हो। यहाँ बसे पनि मैले शान्ति व्यवस्था पनि अपराध अनुसन्धान गर्ने, त्यहाँ पनि पुलिसको काम त्यही नै हो। भनेपछि मैले जहाँ गएर पनि त्यो काम गर्ने भनेर चाहिँ मैले त्यसरी वास्ता गरिनँ। तर अब अरू अब हाकिमहरू चेन्ज हुन्छ, चेन्ज म काम गरिरहेको हुन्छु होइन। अब म अनि अब पछि मेरो जान्छु भन्दा पनि हुँदैन भन्नुभयो होइन। हुँदैन अब मलाई किन सहयोग नगर्ने, तिमी भर्खर आएको छौ थाहा छैन, तिमीहरू पुरानो मान्छे जानेको छ भन्छौ भनेपछि अब म पनि केही कुरा खुबी भएर त म सहयोग राखेँ होला नि। अब मैले कुनै कुरा बदमास गरेको केही गरेको त मलाई लडिहाल्थ्यो, मेरो कुनै कुरा म चुकेको भए मलाई पनि भइहाल्थ्यो होला, मैले पनि केही गरेको होला र उहाँहरूले राखेको भन्ने भयो। तर पछि पछि रहँदा बस्दा चाहिँ कस्तो भने लामो समय बसेपछि चाहिँ डर चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ होइन, लामो समय बसेपछि अब मान्छेले विभिन्न कुरा गरेर लामो समय बसेको पनि भनिरहेको हुन्छ होइन। तर मलाई डर चाहिँ के लाग्यो भन्दा पछि पछि चाहिँ मैले कुनै काम गर्दा कुनै बिग्रियो भने यो लामो समय बसेर यसरी बसेर होला पनि लाग्यो भनेर म प्रत्येक पाइला पाइला चाहिँ मलाई डर लाग्थ्यो क्या। कुनै काम गर्नु पऱ्यो भने म एकदम कन्सियस भएर काम गर्थेँ क्या, किन भोलि मेरो त्यो लान्छना लागेपछि त मेरो अगाडिको सबै करियर गयो नि त होइन। जति मैले मिहिनेत गरेर जति सिकेर आएको थियो करियर जाएर त्यसमा प्रत्येक कुराहरू चाहिँ एकदमै त्यो कुनाहरूमा एकदम विचार गरेर बुद्धि पुऱ्याएर गर्थेँ क्या। कुनै कुनै कुरा डिसिसन गर्नु, केही कुरा गर्नु पऱ्यो सोधिहाल्थेँ, भनिहाल्थेँ, के गरिहाल्थेँ। अनि फेरि मैले एउटा के सोचेको थिएँ भने यो जागिर भनेको जाहेर गरेर खाने क्या, आफूलाई केही कुरा आयो भने सरलाई जाहेर गरेर उसले नजाने कुरो उहाँले भनिहाल्नुहुन्छ भनेपछि आफ्नो उस पनि कति मन घट्यो नि त। अनि त्यो एउटा चाहिँ मैले त्यहाँबाट चाहिँ के देखेँ भने मैले चाहिँ लामो समय त्यो पछाडि के देखेँ भन्दा आफ्नो जिन्दगीको पार्ट चाहिँ रमाइलो पार्टहरू कति पार्टहरू चाहिँ मैले सबै त्याग्नु परेको थियो त्यसरी क्या। किनभने त्यतिखेर लगभग 13 वर्ष बस्दाखेरि मैले कुनै पनि गएर चाहिँ होइन कहीँ पनि गएर कहीँ पनि केही पनि गर्न डर लाग्थ्यो क्या मलाई। किनभने भोलि काहीँ केही भयो भने त लान्छना लाग्छ, इज्जत ठुलो केही पनि होइन। यता फुटबलको पनि मैले अब राम्रै नाम थियो मेरो, सबैले चिन्थ्यो एउटा खेलाडीको नाताले पनि होइन, त्यत्रो वर्ष फुटबल खेलेको र यहाँ पनि मैले राम्रै गरेको भने सबैले उ गर्नु लाग्थ्यो होइन। आफूले जाने विषयसम्म मैले आफ्नो कुनै पनि गल्ती गरेँ जस्तो लाग्दैन होइन। र फेरि त्यहाँ किन मैले काहीँ चुकेँ भने त मेरो आफ्नो करियर सबै ध्वस्त भयो नि त। त्यो हुनाले म काहीँ पनि बिहान अफिसमा आउँथेँ, फेरि बेलुका अफिस घर फर्किन्थेँ, अफिसमा म काहीँ पनि गइनँ। त्यसरी चाहिँ त्यो जिन्दगी चाहिँ मैले लगभग 13 वर्ष चाहिँ लगभग अफिसै बिताएँ भने पनि हुन्छ। बिहान त्यो काम बस्ने जहाँ ड्युटी जाने हो, अफिसै आउने हो, कहीँ पनि गइनँ। र अर्को कुरा अब त्यहाँ काम गर्दाखेरि चाहिँ अब धेरै कुरा सिक्यो पनि, सरहरूसँग धेरैसँग पनि भयो होइन, सरहरू पनि विश्वास गर्नुभयो
कस्ता कस्ता हाकिम भेटिए दाइ? 17वटा हाकिमलाई तपाईँले आजको दिनबाट हेर्दाखेरि चाहिँ मैले यस्ता यस्ता हाकिमसँग पनि काम गरेँ भन्ने पनि होला त लाग्ला।
होइन। अब कुनै हाकिमहरू चाहिँ अब डिसिसन दिन नसक्ने हाकिमहरू पनि हुनुहुन्थ्यो होइन, कुनै हाकिमहरू कुनै डिसिसन गर्न सक्ने हाकिमहरू थियो होइन। अब हाकिमहरूको चाहिँ अब कति हाकिम रिटायर भइसक्नु भयो होइन। अब मलाई राम्रो लागेको हाकिमहरू पनि हुनुहुन्छ होइन। अब अहिले
जस्तो 17 जनामा तपाईँले ठ्याक्कै नाम भन्नु परेन, 17 जनामा यी हाकिमहरू चाहिँ यतिजना हाकिम चाहिँ ठिक थिए भनेर भन्नुपर्दा
जस मैले काम गरेकोमा 5 जना हाकिमहरू चाहिँ एक्सलेन्ट नै थिए है। त्यो लेजेन्ड यिनीहरू चाहिँ कस्तो भने लेजेन्ड हाकिमहरू नै हो, लेजेन्ड आफ्नो अफिसरहरू हो क्या।
साह्रै झुर चाहिँ
साह्रै झुर पनि त्यस्तो झुरहरू पनि थिएनन् यसमा त होइन, त्यस्तो अरू चाहिँ नर्मल थिए। तिनीहरू चाहिँ त्यो उनीहरू चाहिँ प्रायः जसो विभाग सम्हाल्न सक्ने हाकिमहरू थिए क्या उनीहरू चाहिँ क्या। यो मान्छेले चाहिँ विभाग सम्हाल्छ भन्ने जस्तो लाग्थ्यो क्या मलाई क्या। अहिले कति हुनुहुन्छ कति रिटायर भइसक्नुभयो होइन, त्यो व्यक्तिले चाहिँ विभाग सम्हाल्छ, यो उहाँहरूको सोच उहाँको काम गर्ने शैलीहरू चाहिँ 5 जना चाहिँ त्यो थिए।
5 जनाले चाहिँ।
त्योहरू चाहिँ एकदमै त्यो विभाग सम्हाल्न सक्ने ऊहरू क्वालिटीको सरहरू हो क्या उनीहरू चाहिँ। जो फिल्डको भयो, उहाँको भयो होइन, अपरेसन पार्ट भयो, प्रशासन पार्ट भयो, अनि यो विभिन्न उसमा सहकार्यका पार्टमा पनि एकदम राम्रो क्या उनीहरू चाहिँ। त्यो उनीहरू हेर्दाखेरि नै अब आफूलाई यो सरहरूले चाहिँ विभाग सम्हाल्ने हाकिमहरू जस्तो लाग्थ्यो क्या मलाई। अहिले पनि त्यो सर अहिले पनि हुनुहुन्छ, त्यो सर एकजना चाहिँ रिटायर भइसक्नु भयो होइन, एकजना रिटायर भइसक्नु भयो, अरू अन्धय हुनुहुन्छ। अब सायद हुनुहुन्छ उहाँहरू त्यो उसमा पनि पुग्न सक्नुहुन्छ होला।
जस्तो काठमाडौँको प्रहरी प्रमुख बन्न चाहने अधिकृतलाई दुई तिनवटा पाटाबाट हेरिन्छ क्या त क्या। एउटा चाहिँ पोजिटिभ रूपमा हेर्दाखेरि चाहिँ काठमाडौँ बुझ्नु भनेको चाहिँ भोलि सङ्गठनलाई पनि बुझ्न सक्ने मान्छे हुनसक्छ भन्ने हिसाबले तपाईँको चाहिँ त्यहाँ जिम्मेवारी दिइन्छ, राम्रो अफिसरलाई जिम्मेवारी दिइन्छ भन्ने हिसाबले त्यसरी बुझिन्छ। अर्को चाहिँ काठमाडौँको प्रहरी प्रमुख बन्न चाहने मान्छे भनेको चाहिँ राम्रो कमाइ पनि हुन्छ भन्ने अलिकति नेगेटिभ रूपले बुझ्दाखेरि चाहिँ।
होइन, अब मेरो अनुभवमा चाहिँ होइन, अब मैले भन्नुपर्दा चाहिँ मेरो अनुभवमा चाहिँ होइन, म 13 वर्ष हनुढोकामा बसेँ होइन, मैले त्यस्तो चाहिँ एका दुईका हाकिमैले गरेको चाहिँ मलाई थाहा छैन होइन। तल्लो लेभलमा कहिले काहीँ गरेको हामीले कार्य पनि गरेको छ, दुःख पनि गरेको छ होइन, गाली पनि गर्थ्यौँ हामीले होइन। तर अहिलेको जमानामा काठमाडौँको पुलिसिङ भनेको चाहिँ, काठमाडौँको पुलिसिङ चाहिँ पैसै खाने भनेर त्यस्तो आएको चाहिँ मैले देखिनँ होइन, देखिनँ होइन। र आफ्नो करियर बनाउनलाई यहाँ काठमाडौँमा एउटा चाहिँ एसएसपी साहबको पोस्टिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ आइसकेपछि एउटा विभागले पनि आश गरेर पठाएको हुन्छ, राम्रो अफसर पठाएको हुन्छ र यहाँ चाहिँ आफ्नो करियर पनि बिल्डअप हुन्छ भन्ने हुन्छ। यहाँ अर्को करियर बिग्रियो भने उसको लाइफ फेरि गयो, रिस्क पनि छ फेरि यहाँ होइन, रिस्कमा। जस्तो काठमाडौँको मुद्दासँग आउने अफसर भनेको डिएस साहब आउने भनेको उनीहरू एकदमै करियर भए आउने र एका दुईका मात्र हो परिसरमा आउने मान्छेहरू, त्यो बाहिर जस्तो फिल्डमा नबसेको मान्छे भन्न, वृत्त प्रभाग बस्दै नबसेको मान्छे आउने होइन, अरू भनेको एकदम खारेर आएको हुन्छ र उहाँहरूले केही कुरा पनि लुक्दैन क्या, केही कुरा पनि लुक्दैन। त्यसो हामीले मैले कुरा बदमास गरेर सरलाई थाहा हुँदैन भन्ने हुन्छ होइन, तर काठमाडौँको प्रमुख भएको मान्छेले केही कुरा पनि लुक्दैन, उसलाई सबै कुरा थाहा, कति कुरालाई नजरअन्दाज गरे होला, आफ्नो बाटो होला होइन, तर उनीहरू सबै कुरो थाहा हुन्छ उसलाई। मैले को अनुभवमा देखाएर मसँग कति कुराहरू सेयरहरू हुन्थ्यो, सबै कुरो थाहा हुन्छ क्या। र अहिले पनि जस्तो वृत्तहरूमा हुनुहुन्छ, प्रभागहरूमा हुनुहुन्छ, मेरो पार्टमा 70 सालभन्दा अगाडिको पार्ट अर्को होला होइन, म देखेको चाहिँ परिसरमा र वृत्तहरूमा पनि त्यो पैसै कमाउँछु पैसै गर्छु भनेर आउनेहरू चाहिँ करियर सिद्धेर जान्छ होइन। जसले करियर बनाउँछु भनेर आएको हुन्छ, मिहिनेत गर्ने मान्छेहरू चाहिँ करियर बनेर गएको छ। जस्तो अब वृद्धहरूमा बस्ने सरहरूले पनि होइन, करियर बनाउने मान्छेले तुरुन्तै राइज पनि भएको छ, सबैले चिनेको छ क्या। र फेरि एउटा कस्तो भने विभागमा चाहिँ जसले काम गरेको हुन्छ, जसले मिहिनेत गरेको हुन्छ, जसले काम हुन्छ उसलाई छानिन्छ। एका दुईका ठाम नपाएको होला, तर विभागले चाह्यो भने उसलाई खोजेको छ क्या, खोजेको छ त्यो हाकिमहरूलाई चाहिँ। मेरो उसमा चाहिँ है, कति काम म रङ पनि होला होइन, तर आर्थिक पाटो भन्दाखेरि अबको उसमा चाहिँ आर्थिक पाटोमा चाहिँ काठमाडौँमा चाहिँ कोही मान्छेले आर्थिक पाटोमा म गर्छु भनेर आयो भने ऊ चाहिँ डुब्यो अब। किनभने यो भनेको त सबको हातमा मोबाइल छ, सबको सूचना सङ्कलन, सबको एसेस छ होइन। अहिले कसले कसले नचिने मान्छे हुँदैन, कोहीसँग केही भन्यो भने तुरन्त ऊ हुन्छ। अब यो त राजधानी हो, अब यता उपत्यका कार्यालय छ, उसले प्रत्यक्ष निगरानी गरेको हुन्छ, हेडक्वार्टरले निगरानी गरेको हुन्छ होइन, हेडक्वार्टरबाट पनि टोलीहरू खटिरहेको हुन्छ, हाम्रो कामहरू कर्तव्य के गरेर निगरानी गरिरहेको हुन्छ होइन। होइन, कसैले काम नराम्रो नगरे होला, उसको क्षमता कम होला, आफ्नो बाटो होला होइन, तर नराम्रो काम गरेपछि चाहिँ त्यो कुरा लुक्दैन क्या काठमाडौँमा चाहिँ। एक दिन लुक्ला, दुई दिन लुक्ला, त्यस्तो लुक्दैन क्या। त्यो कसैले म बेनिफिट लिन्छु, म यसो के अरे कुरो ऊ लिन्छु भनेर सोचेर काम गर्छ भने उसको भविष्य चाहिँ बन्दैन फेरि यहाँ चाहिँ।
उसो 13 वर्षसम्म त काठमाडौँमा बसिरहँदाखेरि चाहिँ तपाईँलाई पटक पटक त्यहाँबाट हटाउन मान्छेहरू लागि पनि पऱ्यो होला नि त होइन?
खै मलाई चाहिँ त्यस्तो कसैले गरेको भन्ने चाहिँ लागेन होइन, त्यस्तो कसैले जा पनि भनेन, कसैले पनि भनेको थिएन, त्यसो लडाउनु लाग्यो भनेर मैले सुनिनँ होइन। एकचोटि दुईचोटि चाहिँ मेरो त्यो लान्छना लाएर आएको थियो, मैले आफूले उसमा आएको चाहिँ होइन। एकचोटि लान्छना आउँदाखेरि चाहिँ मैले अब आफ्नो मेरो यस्तो आयो भनेर त देखाउनु पऱ्यो नि त। मेरो दुईचोटि आउँदा दुईचोटि मेरो आफ्नो एउटा चाहिँ एउटा चाइनिज अपरेसनको आएको थियो होइन, अनि एउटा चाहिँ उसमा त्यस्तै रक्सीहरू माग्यो भनेर आएको थियो क्या होइन।
के के आएको थियो लान्छना चाहिँ दाइ?
अनि मैले त्यो आएपछि त म त अब फाँटामा जस्तो मैले सरहरूलाई देखाएँ होइन। अनि सरहरूले अनि त्यो सुरुको चाहिँ थाम्नु आए पनि गठन गरेको थियो, अनि पछि उनीहरूले हाँसेर गयो होइन। होइन, अब म उनी थिएन होइन, आफ्नो कुनै इन्भल्भ मलाई आफूलाई पनि थाहा हुन्छ, मैले कुनै कुरा इन्भल्भ छु, मैले कुनै बिगारेको छु भने मलाई डर लाग्छ होइन। म अहिले पनि कुनै पनि हाकिमहरूसँग कुनै काम म निर्धक्क बोल्न सक्छु, किन मैले चुकेको भए म बोल्न सक्दैन थिएँ होइन। अब पछि सरहरूले पनि त्यो कुरा होइन भनेर उ गरिदिनु भयो होइन, कसैले केही पनि गर्नु भएन क्या। अनि मलाई कति सरहरू चाहिँ तेरो पनि दुश्मन लागेको थियो भनेर हाँस्नुहुन्थ्यो होइन।
अब कारवाही पनि गर्नुपर्ने हुन्छ सबैलाई होइन, कारवाही पनि गरेको थिएँ, प्रशासन बसेर अर्को गरेको छ होइन। कति कुरालाई चाँडो चाँडो गर्न नसकेको होला, मैले कतिलाई कारवाही गरेको होला होइन। तर मैले कारवाही गर्दा पनि जो मान्छेलाई कारवाही गरेको थिएँ त्यो कारवाही गरेको मान्छेलाई चाहिँ तर यो भएको कारवाही हुनाले भन्थ्यौँ उसलाई होइन। र कारवाही गरेको मान्छेहरूलाई पनि कतिलाई जाहिर खाइदिए भनेको मान्छेलाई पनि मेरो परिश्रम सुधारेको थिएँ क्या, धेरै मान्छेलाई थाहा थिएँ।
दाइ 17वटा हाकिमको सबैको प्रिय हुनु त विशेष केही न केही क्षमता चाहिन्थ्यो होला नि त होइन?
खै अब क्षमता भनेको पनि लगनै हो होइन। म जुन काम दिए पनि नाइ कहिले पनि भन्दिनँ थिएँ होइन, नाइ कहिले पनि के पनि भनिनँ मैले नाइ भन्ने शब्द भनिनँ, कोहीसँग केही माग्दा पनि मागिनँ, कुनै कुरा केही कुरा मलाई गर्दा पनि भनिनँ, कसैलाई केही पनि भन्दा पनि होइन। जे काम दिएको थियो म काम आफ्नो काम पुरा गर्थेँ होइन। र मैले त्यो कामहरू पनि जहाँसम्म अहिले म सोध्छु मैले काम गरेर राम्रै गरेर हाकिमहरूले मलाई गरे होला त, नत्र मेरो त अब काम र नामहरू त मान्छे राम्रो त केही गर्न सकिँदैन, काम प्यारो हुने जस्तो लाग्छ मलाई होइन। अब मैले त्यहाँ केही चुकेको भए कहीँ के गरेको भए त लामो समयपछि त मलाई त कुरा धेरै कुरा हुन्थ्यो होला, कहीँ चुकेको भए केही गरेको भए त अब त्यस्तो चुके जस्तो पनि लागेन, मैले कसैलाई नराम्रो गरेको जस्तो पनि लागेको थिएन मलाई होइन। मैले मेन कुरा अब म काममै फोकस गर्थेँ, काममै रमाउँथेँ होइन। त्यो भएर पनि अब सरहरूले अब यो यसमै रमाएको चाहिँ यसले काम गर्छ भन्ने नै राखेको होला मलाई त्यो जस्तो लाग्छ।
काठमाडौँमै घर भएको हिसाबले पनि कतै ऊ आफैले पनि तपाईँको चाहिँ बस्न खोज्छ कि भन्ने खालको पनि त मान्छेले अनुमान गर्थ्यो होला नि दाइ।
त्यो पनि अनुमान गरेँ होला। तर मैले सुरुमा जस्तो विक्रम साहब हुनुहुन्थ्यो, सुरुमा मैले त मेरो दरबन्दी हुने बित्तिकै म जान्छु भनेर मागेको हो। त्यसमा तिनजनाको सर भएको थियो, सबभन्दा सुरुमा मैले मागेको जान दिनु भएन होइन। जान नदिएपछि पछि मेरो सरै भएन। अब मैले काहीँ पनि कस्तो भने अहिलेको अब विभिन्न अब अन्यथा नलागोस् होइन, नबनिकन हुँदा पनि हुँदैन रहेछ होइन। मलाई पनि कुनै इच्छा थियो होला, कुनै पनि इन्चार्ज बस्छु भन्ने इच्छा थियो होला होइन। मलाई पनि इच्छा भयो कहीँ यसो होइन बुढा नाम लेखाउँ भन्ने इच्छा थियो होला। तर मलाई त्यो कुरा चाहिँ अर्को एउटा मनले के मलाई छ, तर म भन्न जान्न भन्ने मैले पहिले भने दृढ इच्छा गरेको थिएँ कि म कसैमा पनि गएर माग्न जाँदिनँ भन्ने सोचिरहेको थिएँ कि मैले कसैमा माग्न पनि गइनँ कि। मैले जिन्दगीमा अहिले पनि त्यो सर बाले हुनुहुन्छ, त्यही सरको अगाडि गएर मैले भन्न गएको थिएँ होइन। त्यो सरले पनि भनिदिनु भयो भएन होइन।
अनिल अधिकारीलाई इन्चार्ज बनाउनुपर्छ भन्ने आवश्यकता सङ्गठनले ठानेन दाइ।
अब ठानेन या के त्यो के त्यो चाहिँ म विषय भन्न सक्दैन त्यो चाहिँ अब होइन। फेरि अनि
अचम्म दाइ, तपाईँलाई आफूलाई चाहिँ अचम्म लाग्दैन दाइ?
अचम्म लाग्छ अब सबैको दुई दुई वर्ष सर भएको छ होइन। अब म र अब के हिसाबले भएन होइन, अर्को बाटो होला। अब मेरो मनमा चाहिँ मैले कहिलेकाहीँ सरहरूलाई यस्तो कुरा त कुरा आउँदाखेरि चाहिँ होइन
जस्तो सामान्य खोजी दाइ, 17वटा हाकिमको प्रिय बन्न सक्ने मान्छे, 17वटा हाकिमले रुचाउन सक्ने मान्छे, त्यो पनि काठमाडौँ देशको राजधानीमा तपाईँको चाहिँ दरबन्दी भएको, उसले चाहिँ तपाईँको चाहिँ इन्चार्जै नपाउनु दाइ आफ्नो करियरमा।
होइन यस्तो हो, उहाँहरूले पनि के सोच्नुभयो होला भने अब यो माग्नु पनि आएको छैन होइन, यसलाई केही इच्छा पनि छैन, फेरि अब त्यो काम गरिरहेको छ यसले होइन, काम गरिरहेको छ, फेरि यो त्यहाँ अब लामो समय काम गरिसकेपछि यसको एक्सपिरियन्स पनि छ होइन, फेरि यसलाई चलाउँदाखेरि त्यो हाकिम त्यहाँको हाकिमहरूले पनि नाइ भन्छन् कि भन्ने पनि भयो होला, त्यो पनि भयो होला होइन। अब फेरि अब मैले पनि काहीँ भन्न पनि गइनँ। अब मैले त सुरुमै म एकचोटिको बिन गएको थिएँ, त्यो नभए हेडक्वार्टरमा एकचोटि बिन गएको थिएँ, त्यो बिन गएपछि नभएपछि म हेडक्वार्टर लगभग म काम विशेषले बाहेक म हेडक्वार्टर छिर्दै छिरिनँ क्या। मैले मेरो बानी कस्तो, कुनै मान्छेसँग चित्त दुख्यो, काहीँ चित्त दुख्यो भने म त्यहाँ मेरो एकचोटि चित्त दुखेपछि म जाँदै जाँदिनँ क्या। म सक्छु भए जागिर खान्छु, सक्दैन भनेर म दुई साल हिँड्ने थिएँ। त्यहाँ म हेडक्वार्टरमा अफिसियल काममा बाहेक म कुनै पनि हाकिमहरूलाई भेट्न काहीँ गएर भने छिर्दै छिर्न। मैले लगभग हेडक्वार्टर हनुमान ढोका आइसकेपछि लगभग म रियरली आफ्नै काममा त्यो अफिसियल काममा गएको होला, नभए म हेडक्वार्टर छिरेको पनि छैन क्या।
काठमाडौँ प्रहरी परिसरमा चाहिँ यदि एसएसपीलाई कसैले त्यहाँ थर्काउँछ अथवा एसएसपीसँग कसैले अडान लिन्छ भने चाहिँ त्यहाँ चाहिँ एउटा मान्छे छ, त्यो चाहिँ इन्सपेक्टर अनिल अधिकारी हो भन्थ्यो क्या दाइ, सत्य हो?
होइन, यो चाहिँ म कस्तो भने कुनै पनि सरहरूले कुनै कुरा म चाहिँ राख्थेँ, आफ्नो चित्तमा कुरा गर्नु हुँदैन भन्थेँ म भन्थेँ। कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ आफ्नो चित्तमा यो कुरालाई ब्याकफायर हुन्छ, यस्तो गर्नु हुँदैन चाहिँ भन्ने होइन।
नाम नलिकन एक दुईवटा तपाईँको एक्सपिरियन्सहरू सेयर गर्नु न दाइ।
होइन, मैले त कुनै पनि कुराहरू मैले त्यो कुराहरू बुझ्दाखेरि थाहा पाएपछि यो कुरा यस्तो आएको छ भन्ने थाहा पाएपछि ए किन यो काम यस्तो गरेको, यस्तो गर्नु हुँदैन सर, यो गर्नु नहुने कुराहरू हो है यो चाहिँ भन्थेँ। मैले दुई तिनवटा सरहरूलाई भनेको पनि छु, किन यो काम गरेको, यो काम गर्नु नहुने काम किन गरेको। हजुर, म एउटा मैले किताब पढेको थिएँ होइन, हामीहरू फाँटमा बस्ने मान्छेले चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि हाकिमहरूलाई हामीले भनिरहने हो क्या, माने नमानेको त्यो उहाँको अधिकार कुरो हो होइन, त्यो चाहिँ आफूले थाहा भएको कुरो झकझकाइदिनुपर्छ क्या।
कुनै राम्रो त राम्रोलाई हामी भन्नै परेन, राम्रो भइहाल्यो होइन। नराम्रो कुरा बाहिर सुन्ने, नराम्रो यस्तो आयो भने चाहिँ यो यस्तो भएको छ, किन यस्तो गरेको, यस्तोलाई यसो किन नगरेको भने त्यो चाहिँ भन्थेँ म चाहिँ। किनभने म त्यो चाहिँ कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला त्यो आफ्नो पाटो होला, भगवान् जाने त्यो चाहिँ होइन। तर म चाहिँ नराम्रो कुरा चाहिँ नराम्रै भनिदिन्थेँ क्या, भनिहाल्थेँ म, तुरुन्तै रियाक्ट गरिहाल्थेँ। किनभने त्यो कुरा मनमा त्यो भोलि केही नराम्रो भन्दा नमजा आउँछ नि त
हाकिमहरू झोकिन्थ्यो पनि त होला नि त, एउटा इन्सपेक्टर ल्याएर मलाई तपाईँको चाहिँ यो सिकाउने भन्ने टाइपको हुन्थ्यो।
होइन। त्यो कुरा पनि उहाँहरूले त्यो सिकाउने भन्दा पनि उहाँहरूले पनि पोजिटिभली हेऱ्यो भने पोजिटिभ कुरा हो होइन, नेगेटिभली हेऱ्यो भने नेगेटिभ कुरा हो।
त्यस्तो देख्नु भयो कहिले तपाईँलाई त्यो फिल भयो कोही मान्छे?
त्यस्तो एउटा सरले चाहिँ अलिकति उ गर्नुभएको थियो, पछि उहाँले पछि भन्नुभयो लगभग 2 महिनापछि तैँले त्यो कुरा एकदम राम्रो भनेर चाहिँ त्यस्तो मलाई छुट्टै थियो होइन। तर त्यो कुरा ब्याकफायर पनि हुने रहेछ है, अहिले त्यो बुझेँ मैले भन्नुभयो क्या। अनि त्यो कुरा पहिला हामी त्यो टेकु परिसर आउँदा भने त्यो टेकुमा विवाद हुँदा मैले त जबरजस्ती सरले एउटा काम त्यो टेकुमा पनि त्यो उसको विवाद हुँदाखेरि त्यहाँ भनेको थियो होइन। मैले त्यो कुरा नगर भनेर भन्यो, त्यो गर भन्नुभयो होइन। मैले नगर भनेर पछि फेरि कालिम्पोङ सरलाई सर त्यो गर्दै नगर्नु सर, त्यो अदालतले दिएको अर्डर हो भने होइन। अनि पछि सरले थाहा पाउनुभयो होइन। अनि पछि तिनपछि हाँसेर भन्नुभयो क्या, अनि तैँले मैले भन्दा भन्दै पनि तैँले बनाएको थिइस् होइन, अनि तैँले पनि फेरि तैँले त्यहाँ भनिदिइस्, अदालतको कुरा पनि नमान्ने सर, अवहेलना होइन त, त्यो कुरा अलिक बाहिर आएको भए हजुरलाई के हुन्थ्यो, त्यो एकदम राम्रो थियो र मैले भने राम्रो भयो। त्यतिखेर कति कुरा त तैँले रोकिस् होइन, त्यो राम्रो पनि भयो
अब तपाईँ अब हाकिमको पनि नजिक भएको हिसाबले, हाकिमको नजिक भएको मतलब अब सबैको मन पराएको हिसाबले चाहिँ, अब तपाईँ खेलाडी पनि भएको हिसाबले, लामो समय त्यहाँ काम गरेको भएको हिसाबले चाहिँ ल मेरो यो मुद्दा हेरिदिनु पऱ्यो, मिलाइदिनु पऱ्यो भनेर तपाईँलाई प्रेसिङ गर्ने अथवा तपाईँलाई भन्न आउने मान्छेहरू पनि धेरै हुन्थ्यो होला नि त होइन?
छैन। मैले खै मेरो नेचरले हो या है कसैले मलाई त्यसरी भनेन। जस्तै विक्रम सप हुँदाखेरि मैले मुद्दा पनि हेरेको होइन, मलाई कोही पनि मान्छेले त्यसरी भन्नुहुन्छ नि, म अचम्म लाग्थ्यो मलाई, कसैले पनि भन्दा पनि भनेनन् होइन। अनि कसैले मलाई जस्तो प्रब्लम पनि दिन कसै पनि आएन, कसैले पनि मलाई भनेन। मलाई चाहिँ अब मेरो नेचरले हो या उनीहरूले अब अलिकति म गाली पनि गरिहाल्थेँ, ठाडो पनि बोलिहाल्थेँ भएर मेरो नेचरले हो कि होइन। अब एउटा केसमा त्यस्तै भएको थियो, अब लागोसको मुद्दामा मेरो नाम पठाएको थियो, म गएको थिएँ होइन। त्यतिखेर त्यो मान्छेलाई त्यस्तै ऊ पनि भएको थियो होइन। त्यतिखेर मलाई उसमा जाँदाखेरि चाहिँ अदालतमा जाँदाखेरि एक नम्बरको उसले मलाई उ गर्नुभएको थियो क्या। गरेपछि अनि मैले त्यो कुरा अब अलिकति ऊ पनि भएको थियो होइन। अनि पछि अपराध महाशाखा हुँदैन तत्काल त्यतिखेर चाहिँ मैले यस्तो यस्तो भएको छ, यस्तो भएको छ, यस्तो कुरा उ भएको छ, यसरी के भएको हेर्नुपर्छ भनेर भने त्यसरी अपराध महाशाखा एसपी साहब र एसपी साहबलाई पनि भनेको थिएँ क्या। अनि पछि सरहरूले पनि कुरा गर्नुभएको थियो होइन। एउटा त्यस्तो देखिएको थियो एउटा, किन कुनै कुनै कुराहरू एउटा चाहिँ त्यस्तै एउटा लागोसको मुद्दा परेको थियो। लागोसको मुद्दा पनि फेरि मलाई बोलाउनु भएको थियो, म गएको थिएँ म भनेपछि अनि उहाँले भन्नुभयो कि यो यस्तो भएको छ भने, यस्तो भयो भने सर यसको रेकर्डको फाइल यस्तो हो यस्तो, मैले सबै कुरा मलाई थाहा थियो होइन। यो जुन छैटौँ पटक हो सर यो होइन, यो होइन सर मैले भनेपछि अनि हाँस्नुभयो क्या। अनि एकचोटि चाहिँ त्यस्तै एउटा घटना घटेको थियो, एउटाले चाहिँ गएर अनिल अधिकारी कुट्यो भनेर अदालतमा भनेको थियो होइन। अनि मलाई बोलाउनु भयो, अनि म गएँ, म यसरी बसेको, म बस्नु भने म बसेँ, तपाईँले कुट्नु भएर भनेर गाली गर्नुभयो होइन। मैले कसैलाई कुटेकै छैन अहिलेसम्म भने होइन, म अगाडि ल्याएर सोधिदिन्छु भन्नुभयो। सोध्नुहोस्, मैले अहिलेसम्म कुटेकै छैन सर, म अदालत त्यो उसमा कुटेकै छैन, बदमास गरेर कुट्या होला कसलाई, एका दुईका कुट्या होला, म थुना पनि एका दुईका कुट्या होला होइन। मैले कोही पनि मान्छेलाई किन त्यो मान्छे त यसै हाम्रो कस्टडीमा छ भने उसको त सबै गार्जेन हामी हो नि, हामीले कुटेर त्यसलाई के पाउँछौँ र, ऊ त यसै हाम्रो उसमा छ नि भनेर भने मैले। अनि त्यो मान्छेलाई आएर सोध्नुभयो, म पनि उसको आमा पनि थियो होइन। अनि म अनि कसले कुटेको भने उसले नामै भन्यो, अनिल अधिकारीले कुट्यो भन्यो होइन। ए भन्नुभयो होइन। अनि उहाँलाई चिन्नुहुन्छ भने मलाई देखाएर सोध्नुभयो होइन। उहाँले त उसको आमाले चाहिँ खै भेट्नु भएन भने भेटाइदिनु भएको थियो, जसरी पनि भेटाइदिनुहुन्छ, त्यस्तो केही पनि राम्रो गर्नुभएको थियो उहाँले भन्नुभयो। अनि भनेपछि अनि उसले त्यो भाइलाई पनि सोध्नुभयो होइन, चिन्छ भने चिन्छु, उहाँले त म भेट्न आउँदा पनि भेटाइदिएको छ भन्नुभयो। अनि हाँस्नुभयो, अनि एक नम्बरको हाँस्नुभयो क्या। अनि ल तपाईँ जानुहोस् भन्नुभयो होइन। अब तपाईँको नाम सुने कुट्यो भन्थ्यो होला, अहिले तपाईँलाई सुने यस्तो कुरा गऱ्यो भन्नुहुन्थ्यो क्या, त्यस्तो पनि सुन्नु भएको छ।
तपाईँ त्यहाँ परिसरमा हुँदाखेरि तपाईँको खासमा तपाईँको फिल्डका दुईवटा घटना भयो क्या दाइ क्या, चार पाँचजना खेलाडीहरू म्याच फिक्सिङमा परे, क्याप्टेनसहित, फुटबल क्याप्टेनसहित। सुरुवात त्यहाँबाट गरौँ न दाइ, त्यो त्यति बेलाको क्षण दाइ।
अब त्यतिखेर म तिनै थिएँ होइन। त्यतिखेर अब त्यो म्याक्सिममा इन्भल्भ भयो भनेर उनीहरूलाई अपराध महाशाखाले इन्भेस्टिगेसन गरेर हामी कहाँ मुद्दा बुझाउन लिएर आएको छ होइन। ल्याइछु त आफू समकालीन सँगै खेल्ने साथीहरू हो नि त सबैजना। एउटा मनमा त कस्तो पनि खेलाडी मान्छे पर्ने बित्तिकै त आफूलाई त अलिकति नमजा त भइहाल्यो। फेरि समकालीन साथीहरू एउटा फेरि भाइसँगै हामी एउटै आफ्नै टिमको ऊ छ होइन, त्यो त एकदम नमजा भइहाल्यो। अब त्यहाँ त्यतिखेर अब मैले पनि त्यहाँ कस्तो थियो भन्दाखेरि अब त्यहाँ मैले त्यहाँ केही सिकाइदिएला के होला मलाई पनि अब निगरानी हुन्छ, त्यो त खेलाडी हो नि त, यसले केही भनेर भन्ने थियो। अब मलाई पनि अब त्यो भाइहरूले पनि अब सँगसँगै साथीहरूले भेट्न आएन भन्ने छ नि त्यो त होइन। अब कोही मान्छे भेट्न आउँदा पनि त्यो विचार कसलाई पनि भेट्नु पनि आउँदैन उनीहरूलाई भेट्नु पनि नआएपछि उनीहरूलाई इन्टरोगेसन भइरहेको थियो, उनीहरूको इन्टरोगेसन भइरहेको थियो होइन। अनि एक चौथो कि पाँचौँ दिनमा गएर चाहिँ मैले बिहान गएर भेटेँ उनीहरूलाई। अनि यस्तो हो तिमीहरूले अब गरेको छ भने हुन्छ नि, गरेको छैन भने हुँदैन, आफूलाई जे छ त्यो कुरा भनिदेऊ होइन, उसलाई अनुसन्धान गरिदेऊ, अथवा केही गाह्रो साह्रो केही पऱ्यो भने अब अरू कुरा गर्नु केही छैन, कानुनको मैले गर्न केही पनि सक्दैन हेर होइन, तिमीहरूलाई अरू केही गाह्रो साह्रो पऱ्यो भने कसैलाई भेट्नु पऱ्यो केही गर्नु पऱ्यो भने अब होइन त्यो अनुसार चाहिँ म चाहिँ तिमीहरूलाई पैसा पुगेन ओरेन केही खानु मन लाग्यो भने चाहिँ म चाहिँ गरिदिन्छु भाइ, म उसले होइन। अरू कुरा चाहिँ मैले त्यो अनगोइङमा चाहिँ म के पनि गर्न सक्दैन बाहिर भनेँ कि त्यही कुरा भने उसले चाहिँ।
पहिलोपल्ट भेट्दाखेरि उनीहरूको रियाक्सन के थियो?
उनीहरूको रियाक्सन भनेपछि अब आएर देख्ने बित्तिकै मसँग रोयो उनीहरू बिचराहरू होइन, के समकालीन साथीहरू नि त अब त्यहाँ आइसकेपछि रोयो होइन। मैले अब नरो अब यस्तै हो यार, अब यो किनभने कहिलेकाहीँ अब खाएको बिक्ला छ नखाएको बिक्ला छ, आफूले गल्ती गरेछ भने केही पनि हुँदैन, अलिक गल्ती गरेछ भने अब त्यो क्षमा त हुँदैन भाइहरू होइन। अब तिमीलाई जुन एलिगेसन लागेको छ त्यो चाहिँ ठुलो एलिगेसन हो होइन, अब विचार गरेर आफ्नो के भएको छ सहयोग गर्थे भने त्यति भनेको थिएँ मैले चाहिँ।
त्यो त नेपाली फुटबल अझ भनौँ नेपाली खेलकुदको इतिहासमा त्यो त एकदम कालो धब्बा थियो नि त होइन?
त्यो त एकदम कालो धब्बै हो नि त्यो एउटा
त्यो आफैमाथि पनि तपाईँ आफैमाथि पनि प्रश्न थियो नि त दाइ, त्यो फुटबलरको हिसाबले कतै यिनीहरूले पनि गरे कि त्यो समयमा भन्ने टाइपको।
होइन, त्यो त त्यो चाहिँ भइहाल्छ, किनभने अहिले पनि त्यो कुराहरू त्यतिखेरको म्याच स्क्यान्डलको अहिले पनि होइन त्यो कुराहरू रहिरहन्छ नि त होइन। अहिले पनि बेला बेला हामीले अहिले पनि म एनबाङमा इन्टिग्रिटिसमा काम गरिरहेको हुन्छु होइन, अहिले पनि सोध्छ नि हामीलाई होइन। अब त्यो कसो त्यो त्यतिखेर घटनाको पनि सोद्धाखेरि हामीलाई नमजा हुन्छ क्या, किन हामी आफै हुँदाखेरि आफ्नै साथी आफैसँग कारवाही गर्दाखेरि त मैले कहीँ कहीँ त्यहाँ कुरा गर्दा पनि हामी हुन्छ। अब हामीले सँगै हामी खेलाडीको नाता आएको छौँ, खेलाडीको उसमा चाहिँ त्यो हुँदाखेरि कारवाही गर्दा मजा आउँदैन नि भन्ने चाहिँ त्यो कुराहरू चाहिँ राख्छौँ हामीले। त्यो त एकदम अब कालो धब्बै हो नि, त्यो एउटा फुटबलको इतिहासमा त्यो कुरा जोड्नु भनेको त एकदमै नराम्रै हो नि।
जो जो मुछेका थियो नि दाइ त्यो काण्डमा दाइ, के भन्नुहुन्छ उहाँको बारेमा दाइ?
अब त्यतिखेर अब मैले त्यही भने डिसिप्लिन पछि भनेको सबभन्दा ठुलो कुरो हो, जसलाई पाए भेट्नु हुँदैन, जसलाई पाए त्यहाँ गर्नुपर्ने भनेको कुरो त्यही नै कुरो हो क्या होइन। त्यो भयो भएन मलाई आफ्नो ठाउँमा छ होइन, अनि पछि उनीहरूले अब म्याच हाम्रो कानुन थिएन, त्यसो भयो आफ्नो ठाउँमा छ होइन। तर उनीहरूको जुन उसलाई जुन एलिगेसन लागेको छ, जुन कुरा लागेको थिएन, उनीहरूले त्यो मान्छेहरूलाई भेटघाट पनि त्यो मात्र जसलाई पनि नचिने मान्छेहरूलाई भेट्नु पनि हुँदैन। त्यही भएर सबभन्दा ठुलो खेलाडी पछि भनेको डिसिप्लिन पछि भनेको त्यही हो क्या।
भनेको म्याच फिक्सिङ चाहिँ भएको थियो दाइ?
त्यो चाहिँ म भन्न सक्दिनँ, त्यो त आफैले त्यो मैले त्यो मिसले हेरेको छैन होइन, र अब त्यो म्याच फिक्सिङ भक्कै भन्न सक्दिनँ त्यो चाहिँ है।
तपाईँलाई लाग्छ दाइ नेपाली फुटबल अझ नेपालले खेल्ने इन्टरनेसनल फुटबलमा कुनै समय म्याच फिक्सिङ हुन्थ्यो अथवा छ?
खै हामीले खेल्दाखेरिसम्म चाहिँ त्यस्तो देखिएन होइन। जस्तो हामी नेसनल टिममा खेल्दा, जुनियर नेसनल खेल्दा, बाहिर पनि अब ऊहरू खेल्दाखेरि पनि त्यसरी हामीले चाहिँ कस्तो भने हामी एउटा डिसिप्लिनमा बस्नेपछि हामी राति अब कहीँ पनि जाँदैन थियौँ होइन। जस्तो हामी खेल्न गयो आयो, रुममा घुमेर आयो, रुममै बस्यो, टिमसँग घुम्न गयो, जस्तो कोही मान्छे भेट्न गर्दा हामी त्यस्तो कुरा पनि केही सुनेन। अब अहिलेको परिपाटी कस्तो त्यो चाहिँ मलाई थाहा भएन होइन। अब जो मान्छे डिसिप्लिनमा बस्छ, जो मान्छेले अरू अन्यथा मान्छे आफ्नो ऊभन्दा भेट्दैन भने त्यसले कन्ट्याक्टै हुँदैन होइन। अब अहिलेको उसमा चाहिँ कस्तो भने इन्टरनेसनलमा चाहिँ अब बेटिङ भन्ने त्यतिकै आएको छ, हामी कहाँ बेटिङको चाहिँ अब ऊ छ, अब लिगली छैन, बाहिरतिर ऊ छ होइन। म्याच सुन्दा पनि अब हामीले जुन न्युजहरू हेर्दाखेरि अब हामीले कहिले काहीँ पढ्दाखेरि देखिन्छ त्यो कुराहरू चाहिँ होइन। सो क्रिकेटमा पनि अस्ति भएको भन्ने गरेको थियो होइन, त्यो बेटिङहरूमा गइरहेको छ, म्याच फिक्सिङहरू गइरहेको छ भन्ने कुरा छ होइन। त्यो भने चाहिँ अब यो जति यो कुराहरू हुँदै गयो हुन पनि सक्छ, नहुने भन्ने कुरा पनि हुँदैन होइन।
जस्तो त्यो इन्सिडेन्ट लगत्तै नेपालले फेरि रिजल्ट पनि निकाल्यो होइन, त्यो भएको हिसाबले कतै बा हुन्थ्यो कि भन्ने खालको एक खालको आशंका।
त्यो आशंका क्रिकेटमा पनि त्यही भएको थियो, फुटबलमा पनि त्यही भएको थियो। क्रिकेटमा पनि त्यो आशंका समावेशपछि रिजल्ट राम्रो भएको थियो होइन, त्यो पनि त्यो रिजल्ट राम्रो भएको थियो होइन। त्यो पनि एउटा कोच निर्माण हुनसक्छ भोलि, त्यसरी कोचहरूले पनि तिमीहरूको यस्तो भएको छ राम्रो गर्नुपर्छ भनेर सबैले मिहिनेत गरेर पनि हुनसक्छ होइन। होइन अब त्यो कुरा प्रत्यक्ष रूपमा हामीले त्यो इन्भेस्टिगेसन गर्नु त्यो त्यति ऊ पनि हामीसँग छैन, साधन स्रोत पनि छैन होइन, त्यो कुरा पनि हुँदैन हामीले होइन। त्यो भएर ठ्याक्कै भन्न चाहिँ सकिँदैन त्यो चाहिँ।
अब केटाहरू सबै प्लेयरले हाम्रो यस्तो बादला सबैले मिहिनेत गर्नु यसो जित्नुपर्छ भनेर।
फेरि अब सागर थापा, सन्दीप राईहरू त फेरि नेपाली फुटबलले एकदमै मानेको एकदमै हुन्छ नि एउटा
अब उनीहरूको पनि अब भाइहरू हो, हामीसँग पनि खेल्यौँ होइन। उनीहरूको पनि कस्तो भन्दाखेरि राम्रो प्लेयर हो, त्यसो दुईमा छैन, एकदम राम्रो प्लेयर हो होइन। तर उनीहरूको पनि आजकल डिसिप्लिन पछि फिजालो थियो है। जुन आफूले जुन कुरा आफूले जुन लेभलमा पुगिसक्यो त्यो लेभलमा पुगिसकेर आफूले डिसिप्लिन मेन्टेन गर्नुपर्छ, त्यो लेभलमा चाहिँ छैन है, त्यो चुकेको छ त्यो चाहिँ है।
पुलिसकै क्याप्टन हुनुहुन्थ्यो रितेश थापा, उहाँ आफै पनि तपाईँको चाहिँ त्यसमा मुसिनु भयो।
हो, अब हामीसँग खेल्दाखेरि चाहिँ हामी कमानमा, हाम्रो कमानमा हुन्छ, हाम्रोमा त्यो चाहिँ थियो, हामीले आफ्नो कमानमा राख्थ्यौँ। जस्तो हामी खेल्दाखेरि जस्तो मभन्दा सिनियर दाईहरू, म क्याप्टन हुँदाखेरि मभन्दा सिनियर दाईहरू हुनुहुन्थ्यो, देवान दाई हुनुहुन्थ्यो होइन, सुरेमान दाई हुनुहुन्थ्यो, विनोद दाई हुनुहुन्थ्यो, सचिन दाई हुनुहुन्थ्यो, हामीभन्दा सिनियर दाईहरू हुनुहुन्थ्यो। सिनियर दाईहरू हुनुहुन्थ्यो, हामीले चाहिँ यो गर्नु हुँदैन, यो नगर दाई भनेर हामीले दाईहरूलाई हामी मान्ने कुरा हामीले मान्थ्यौँ दाईहरूलाई, तर यो कुरा हुँदैन दाइ, त्यसरी योभन्दा पछि आउनु पाइँदैन है सर दाई, यो हामीले भन्थ्यौँ कि, तर कहीँ जानु सँगै लान्थ्यौँ होइन, आफ्नो उसमा चाहिँ राख्थ्यौँ हामीले, किनभने यो भनेको यो टिम कुरा हो, कोही मान्छे यसो जानु हुँदैन भनेर आफ्नो सिनियर दाईहरूलाई पनि राख्थ्यौँ हामीले चाहिँ। र अहिले पनि त सिनियर दाईहरूले हामीलाई मलाई माया नै गर्नुहुन्छ, सबै त सिनियर दाईहरू नै हुन्थ्यो। विनोद खरेल दाई पहिला मेरो क्याप्टनमा खेल्नुभयो, पछि इन्सुट उहाँ क्याप्टन हुनुभयो। हामी त्यो दाईहरूलाई पनि भन्थ्यौँ, हामीभन्दा सिनियर दाईहरूलाई पनि भन्थ्यौँ मैले, यो गर्नु हुँदैन दाई, नगर है दाई भनेर भन्थ्यौँ हामीले। आफ्ना सिनियर दाईहरूलाई पनि हामी दाई भन्थ्यौँ, मान्थ्यौँ, तर कुरा नगर भनेर चाहिँ भन्थ्यौँ र उहाँले मान्नु पनि हुन्थ्यो।
पछि तपाईँको चाहिँ तपाईँहरूकै पुलिसको दुईजना खेलाडी बिचको फाइट पनि चर्चामा आयो होइन? दाइ त्यति बेला परिचयमै हुनुहुन्थ्यो, त्यो खासमा के थियो दाइ त्यो घटना?
अब त्यो चाहिँ एउटा सिनियर प्लेयरले हो, त्यही हो मैले भनेको डिसिप्लिन भनेको कुरा त्यो ठुलो सिनियर प्लेयरले आफ्नो जुनियर प्लेयरलाई त्यसरी मेरो उसमा चाहिँ त्यसरी खाना दिनु पनि हुँदैन र जुनियर प्लेयर पनि त्यहाँ खाना बोलायो भने जानु पनि हुँदैन, किन दिउँसो खाउ रमाइलो गरेर हुन्छ, रातिको समयमा भनेको त्यो गर्नु पनि हुँदैन। अब सिनियर प्लेयरले त्यस्तै आफ्नो जुनियरलाई लिएर खानु पनि दिनु हुँदैन र जुनियर प्लेयर पनि आफूलाई मान्नुभन्दा पछाडि खानु पनि हुँदैन क्या। त्यो कुनै पनि अब त्यो खाइसकेपछि त्यो एउटा मान्छेको उसमा कस्तो खाइसकेपछि कस्तो भने त्यति मिठो कुरा हुन्छ, कति कुरा मैले राम्रो गर्न सक्ला, कति कुरा नराम्रो गर्न सकेँ होला, त्यो कुरा खाइसकेपछि त्यति मिठो हुनसक्छ क्या। आफूभन्दा जुनियर लेभलको मान्छेहरूलाई लगेर त्यसरी त्यो बस्नु पनि हुँदैन, आफ्नै लेभलको मान्छे बस्नु त्यो त एज अ त तिम्रो त कोच भइसकेको मान्छे हो नि त, तिम्रो सिनियर प्लेयर हो नि त, त्यो प्लेयरलाई
त्यहाँ म्याच फिक्सिङको केही विषय आएको थियो भन्ने,
त्यो चाहिँ उनीहरूले अब अर्को भयो, त्यो जुन घाइते हुने भाइलाई त मैले पछि भेट्दै भेटेको छैन, घाइते भएदेखि चाहिँ होइन, उसलाई पनि एज अ प्लेयर भन्नाले म ड्युटीमा आउँदाखेरि चाहिँ म दाइ म यसो हो भनेर उसले मलाई चिनापची गर्न आएको थियो होइन। त्यहाँबाट उसले मेरो त्यो घाइते भएपछि मेरो त्यो एका दुईका चाहिँ मलाई म दाइ म यस्तो प्लेयर हो, दाइ यस्तो प्लेयर हुँदैछ भने मसँग कुरा भन्नुभएको थियो होइन। अब म यता टिमबाट यता आइसकेपछि चाहिँ प्रायः जसो टिमको कुराहरूमा चाहिँ म बरु अहिले म कुरा गर्छु होइन। त्यतिखेर अब मेरो भ्याउँदा पनि भ्याउँदैन थियो, आफ्नो ड्युटीको उसमा जाने, ड्युटीमा आउने, ड्युटीमा फर्कन आउँथेँ, त्यति उनीहरूसँग त्यो कुराहरू पनि गरिनँ क्या। त्यो सम्बन्धी चाहिँ अब किनभने कोही मान्छेलाई अब त्यो हट भइसकेपछि फेरि त्यही कुरा मैले दोहोऱ्याउँदाखेरि पनि किन आज म त उनीहरूको गल्ती भइसक्यो, गल्तीमा त मुद्दा दर्ता भइसकेको छ त्यहाँ त, अब फेरि मैले सोध्न जाँदाखेरि उनीहरूले दाइले पनि यसो सोध्न आयो कि भन्ने उनीहरूलाई पनि डाउट हुन आउँछ, किनभने आज म कर्म हनुमान उसमा कार्यरतै छु नि त, अब उनीहरूलाई त मुद्दा दर्ता भइसक्यो भन्ने कुरा आएको छ। अब मुद्दा दर्ता भइसकेपछि मैले केही कुरा सोधेँ भने उनीहरूले फेरि दाइ त यसरी आयो कि भनेर उसलाई पनि डाउट होला। अब मैले त्यो भएर पनि उनीहरूलाई मैले सोधिनँ क्या त्यतिखेर चाहिँ।